कुमार सर, यति बेला भक्तपुर फेस्टिभल नजिक आउँदैछ। यो लक्ष्मी नरसिंह मन्दिर निर्माण गरेको करिब 4 वर्ष पुरा भइसक्यो, अझै पुरा भएको छैन होइन?
हजुर,
फेस्टिभललाई तयारी हुन्छ?
फेस्टिभललाई चाहिँ सिद्धिन्छ,
ए भनेपछि अहिले पेटी निर्माण भइरहेछ। पेटी निर्माण कार्य भएपछि मन्दिर दर्शन गर्न सकिन्छ?
सकिन्छ, अहिले नै खोलिरहेको
ए विशेष गरेर अब हप्ता दिनभित्रमा तयारी हुन्छ।
छ।
ए कहिलेदेखि यो निर्माण हुन थालेको? करिब करिब 4 वर्ष भयो होला है?
4 वर्ष नागिसक्यो।
4 वर्ष नागिसक्यो। ए
म पाँचौँ उपभोक्ता समितिको अध्यक्षमा बसेर काम गरिरहेको छु।
पाँचौँ पटक भइसक्यो। किन त्यस्तो भयो?
पाँचौँ।
यो त काममा होइन 5वटा उपभोक्ता समिति बन्यो।
पहिला पहिला यो करोड नाग्नु हुँदैन, एकजना उपभोक्ता समिति भयो भनेर भन्यो। त्यसपछि त्यसो भएर प्रथममा मिश्राम गेले, अनि द्वितीयमा शिवराम किजु, तेस्रोमा म भएँ।
भनेपछि अधिकांश तपाईँकै नेतृत्वमा बन्दैछ लक्ष्मी नरसिंह मन्दिर। यो ऐतिहासिक विश्वमै एउटै मात्र मन्दिर भनेर पनि चर्चामा आएको छ होइन? अब भक्तपुर फेस्टिभललाई त यो एउटा महत्त्वपूर्ण सम्पदाको रूपमा देखाउन पाउने भयो नि त होइन?
हजुर
भनेपछि त्यसैको लागि पनि अलि जोरतोरका साथ यहाँहरूले यो निर्माण कार्य गरिरहनु भएको छ।
हजुर,
अहिलेसम्म कति बजेट गयो होला, के छ?
अहिलेसम्म हाम्रो बजेट भनेको 80 5 4 करोड 50 लाख जति सिक्यो।
ए सबै पूर्ण रूपमा सबै सामान राखेर है, काठ यो कष्टका ढुङ्गा माटो सबै गरेर चाहिँ यो मन्दिर पूर्ण रूपमा बनिएको छ होइन?
हजुर हजुर,
पहिला चाहिँ करिब करिब केही पनि थिएन भन्दा हुन्थ्यो होइन? एक तलाको के जस्ता छोपिएको थियो होइन?
मलाई थाहा भएदेखि नै 103 वर्षको हाम्रो बाजेहरूलाई पनि थाहा छैन रे, कति तला छ थाहा छैन। 90 साल अगाडि नै, भूकम्प हुनु अगाडि नै यो चाहिँ एक तलामा परिणत भइसकेको थियो।
ए
जर्मन प्रोजेक्ट आउँदाखेरि त्यसलाई छाँटकाँट गरेर यो फलामको डन्डी राखेर बनाइराखेको चाहिँ हामीलाई थाहा छ।
ए अब लक्ष्मी नरसिंह मन्दिर भनेपछि कस्तो मन्दिर हो खास? लक्ष्मी नरसिंह भनेपछि अर्को, लक्ष्मी भनेपछि अर्को होइन? यो एउटै मन्दिरभित्र एउटै मूर्तिमा लक्ष्मी र नरसिंह रहेको होइन?
हजुर,
खास यसको महत्त्व के छ?
नरसिंह भन्नासाथै सबै मान्छे डराउँछ। उसले चाहिँ हिरण्यकश्यपुरको यो पेट हातले चिर्या हुन्छ, यसमा चाहिँ देब्रे हातले सानो बच्चाहरू भुइँ गरे जस्तो भुइँ गरेर अलि प्रसन्न मुद्रामा, क्रोध मुद्रामा होइन कि प्रसन्न मुद्रामा लिइराखेको भएर यो चाहिँ लक्ष्मी नरसिंह मन्दिर भनेर यो 54 सालतिर यो रामनाम लेखिराखेको खास्टो गरेर आएको 3जना उत्तराञ्चल, भारतको उत्तराञ्चल प्रदेशबाट आएको रहेछ। उनीहरू हेर्न गएको रहेछ त्यहाँ ओर्लिँदाखेरि किन आएको यो, फेरि यो पनि बाँकी नरहने हो कि भनेर मैले किन गएको त्यहाँ भनेर सोद्धा उनीहरू पनि यस्तै कुन कहाँनिर कुन देवताको मन्दिर छ भनेर चासो राख्ने व्यक्तिहरू परेछ।
ए ए बस
अनि उहाँहरूले भनिसकेपछि मात्र हेर्न जाँदाखेरि हो रहेछ, थाहा पाएको हामीले त्यतिखेर।
ए पहिला के भनेर पुजिन्थ्यो नि त यो?
नरसिंह मन्दिर भन्यो, सबै मान्छे डराउने तर्सिने, आखिरमा यो पेट चिरिराखेको चाहिँ देखेन।
ए ए
अनि एउटै मात्र भनेको अहिलेसम्ममा दुईवटा लक्ष्मी नरसिंह मन्दिर, काठमाडौँमा एउटा र यहाँ भक्तपुरमा एउटा, दुईवटा त थाहा पाइसके।
ए काठमाडौँमा पनि रहेछ।
तर
काठमाडौँको र यहाँको फरक छ कि उस्तै छ?
एउटा सानो पाल छ, जुम गरेर हाम्रो मोबाइलको क्यामेराले फोटो खिच्न लाग्दाखेरि पनि त्यति प्रष्ट छैन।
ए नरदेवीमा लक्ष्मी नरसिंह मन्दिर छ, तर त्यहाँ यसरी खुला रूपमा दर्शन गर्न पाउँदैन।
नरदेवी आउँदैन सर। नरदेवीबाट उत्तरपट्टि एउटा बाटो छ, त्यो बाटो जाने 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 त्यसपछि प्लास्टिकै प्लास्टिकमा कुल्चेर जानुपर्छ।
ए
मधेसीहरूले त्यहाँ पसल थापिरहेको रहेछ, उनीहरूलाई त्यो देउताको महत्त्व पनि थाहा छैन, किन पुज्छ पनि थाहा छैन।
ए ए
त्यहाँबाट जाँदाखेरि हामीले परार चाहिँ त्यहाँ नरदेवीमा हेरेर आएको।
ए भनेपछि यहाँको जस्तै ठ्याक्क उस्तै उता छ होइन? के फरक छ?
फरक त यहाँ हाम्रो टुदालमा केही त्यस्तो भाँडाकुँडा टाँस्या छैन, त्यहाँ यहाँ छैन, त्यहाँ छ।
कुदालहरू छ।
टुँडाल भनेको बेलम्पुमा
यहाँ पनि त कुर्नु भएको छ नि होइन? अब
यहाँ अहिले कुरेको हो, पहिला हामीलाई थाहा हुन त्यो टुँडालै देखेन हामीले।
थिएन। ए
टुँडाललाई त त्यो बुट्टा कुरिसकेपछि त्यसको नाम बेलम्बु हुने रहेछ।
भनेपछि यहाँले लामो अध्ययन अनुसन्धानपछि बनाएको होला नि त होइन?
अब
त्यसो भए यही स्वरूपमा रहेछ पहिला भनेर कसरी थाहा पाउनुभयो? अध्ययन
त्यहाँको नमुना त्यहाँ हेरेको छ हामीले,
काठमाडौँको? ए
यो टुँडाल यस्तो यस्तो हुने रहेछ भनेर कसैले त्यस्तो हामीले समात्ने नै गरेर कसैले नराम्रो हिसाबले हामीलाई प्रश्न गर्यो भने के देखाउने, ल हेर्न आउनुहोस् भनेर देखाउनलाई भए पनि यो लक्ष्मी नरसिंह मन्दिर त यस्तो हुनुपर्छ भनेर रामेश्वरनाथ, लाकुलीको रामेश्वरनाथ हेरेर बनाएको, अलिकति राम्रो छाँटकाँटमा कोरेको त्यो पनि हो।
ए ए
त्यसकारण हामीले
पुरानो ऐतिहासिक कस्तो थियो त्यो त अब इतिहासमै बिलाएर गयो, त्यसलाई अब अरू मन्दिरहरूको तुलना गरेर यहाँले बनाउनु भयो। हजुर।
यहाँले भन्दाखेरि म एकजना मात्र होइन, हाम्रो भक्तपुर नगरपालिकाको त्यो प्राविधिकहरूको टोली गएर कहाँ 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 हामीले खोजतलास गऱ्यौँ र त्यहाँ नरदेवीमा यस्तै लक्ष्मी नरसिंह देउता पनि देख्यौँ।
ए
यहाँ प्रष्ट रूपमा देख्न पाउने त्यहाँ एउटा सानो पाल रहेछ ढोकामा, अँध्यारो।
ए भन्नुको अर्थ त्यहाँ बाहिरी रूपमा रहेको कि यो यस्तै मन्दिर बनाएर राखेको थियो?
काठमाडौँको मलाई लाग्छ 30% जनतालाई लक्ष्मी नरसिंह मन्दिर छ भनेर पनि थाहा छैन।
थाहा छैन। ए हुन त काठमाडौँ भक्तपुर ललितपुरमा मल्लकालमा चाहिँ प्रतिस्पर्धात्मक रूपले यस्तो मन्दिरहरू बन्न थालेको भन्ने सुनिन्छ होइन? भनेपछि त्यो नरदेवीको र यो एउटै समयमा बनेको हो कि के छ त? इतिहासले के भन्छ?
त्यस्तो त्यो ठाउँमा शिलापत्रमा होला, फेरि त्यो समयमा शिलापत्र पढ्न आउने एकजना पनि व्यक्ति छैन,
ए अब यो मन्दिरको पनि शिलापत्र होला नि त?
छैन सर।
छैन। भनेपछि धेरै शिलापत्र लेख्नुभन्दा पहिले के हो यो? अनि पाताल गणेश पनि रहेछ यसमा होइन? त्यो सँगसँगै बनेको कि पछि बनाएको कि के छ?
त्यो पनि कसैलाई पनि थाहा। यहाँ अहिलेसम्मको 80-90 वर्षको बुढोहरूलाई सोध्यो भने कसैलाई पनि थाहा छैन र।
भनेपछि 1990 सालको भूकम्पभन्दा पहिल्यै भड्किसक्यो।
नत्र यस्तो अन्धभर लिन आउँछ, हामीले प्याचो बोलिसकेपछि त त्यो त कथा जस्तै हुन जान्छ।
अँ अँ
हामीले बोल्ने भनेको तपाईँको कुरा सुनेरै बोल्ने हो, त्यतिकै हचुवाको तालमा बोल्नु हुँदैन भनेर ठुला बडाहरू।
अँ बन्नु भएन। ए ए अनि अब यहाँले चाहिँ जुन अनुसन्धान गर्नुभयो अनि त्यसपछि यसै बनाउने भनेर चाहिँ डिजाइन बनाउनु भयो, अब अहिले पूर्ण आकारमा आइसकेको छ। कहीँ कतै यो लक्ष्मी नरसिंह मन्दिर त पहिला यस्तो थियो भन्ने कुरा केही प्रमाण धेरै भेट्यो भनेदेखि फरक भयो, उस्तै भयो त ठिकै भयो, फरक भयो भने के गर्ने?
अब फरक त यो फोटो एउटा ल्याएकै हामीले यहाँको बनाउट सबै सिद्धिसकेपछि ल्यायो, त्यहाँ एउटा हामीले फोटो पनि खिचेर राखेका छौँ, उहाँहरूले नै दिनुभएको नगरपालिकामा प्राविधिकहरूले नै ल्यायो।
ए यही मन्दिरको पहिलाको फोटो, यही मन्दिरको पहिलाको फोटो।
पहिलाको फोटो त होइन, दृश्य चाहिँ हामीले त्यो फोटोमा पाइसकेपछि ए यस्तो यस्तो भएको रहेछ भनेर।
ए स्वरूप चाहिँ देखियो
तर त्यसमा पनि साल मिति के पनि छैन।
के मान्छे? ए अन्दाज लगाउन सकिन्छ होला नि यति वर्ष पुरानो भनेर।
अब 90 सालको भूकम्पमा छैन भनेपछि मलाई लाग्छ 1990मा होइन, 80मा पनि होइन होला,
ए अब यही नजिकैको गातापूर्ण मन्दिर चाहिँ बनाएको सबै दस्तावेज बाँकी छ होइन, त्यसको हिस्ट्री छ, तर यो लक्ष्मी नरसिंह मन्दिरको किन भएन होला?
त्यसको छ। अब त्यो भनेको एउटा पाँचतले मन्दिर बन्दा पनि यो पुरानो सम्झनुपर्छ।
पुरानो भयो। ए अब यो मन्दिर बन्दैछ, यसको संरक्षण समाधान कसरी गर्दै हुनुहुन्छ नि त? अब हरेक दिन पूजा गर्नुपर्ने होला होइन, दर्शकहरूलाई भक्तजनहरूलाई दर्शन गराउने व्यवस्था गर्नुपर्ने होला। मन्दिर बनिसकेपछि यो महत्त्वपूर्ण यति करोडौँ पर्ने मन्दिरलाई संरक्षण कसरी गर्ने?
भोलि पर्सि हाम्रो स्थानीय टोलका दाजुभाइसित सल्लाह गर्ने। यो अलि लामो चाहिँ यो जगन्नाथ मन्दिर पनि मेरै अध्यक्षतामा बनेको,
ए
यसको लागि के गर्नुपर्छ भनेर अब बिहानै पूजाआजा गर्नलाई महिनाको 2000 रुपियाँ दिएर एउटा पण्डित बाजेलाई त्यहाँ अब नबनाएसम्म केही छैन, बनाइसकेपछि देउता भइसकेपछि त अब त्यत्तिकै रित्तो पेट राख्नु हुँदैन, नित्य पूजा गर्न हामीले लगाइरहेका छौँ, तर धेरै चाहिँ पैसा छैन।
ए
उहाँ म गरिदिन्छु ल भन्यो,
ए हुन त हरेक मठ मन्दिरको आफ्नै आयस्रोत हुन्छ भन्छन् होइन, दाताहरूले चाहिँ दान गरे हुन्छ भन्छन्। अब लक्ष्मी नरसिंहको त्यस्तो गुठी जग्गा यताउति केही छैन, त्यस्तो केही उल्लेख छैन।
छैन सर।
ए जसको कारणले अब पछि कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा यहाँहरूले योजना बनाउन आवश्यक देखियो है। समग्रमा अब यो तौरी क्षेत्रमा भएको यो लक्ष्मी नरसिंह मन्दिर पूर्ण रूपमा बन्दैछ होइन, यो सँगै अब वरपरको सम्पदासँग कसरी जोडिन्छ त अब?
अब वरपरको सम्पदासित कसरी जोडिन्छ भनेर तपाईँ भन्नुहुन्छ। अब वरपरको सम्पदा त अब यो जङ्गम मठ बनिरहेछ, लक्ष्मी नरसिंह मन्दिर बनिरहेछ, अनि यता 10 वर्ष भयो यो जगन्नाथ मन्दिर बनाएको भन्दाखेरि अब संरचना भनेको जेमा पनि आउँछ, यो घर मात्रै बनाउने पनि अब त्यसलाई स्वरूप मिल्ने गरिकन बनाउनु पर्छ।
भन्नुको अर्थ यो भन्नुको अर्थ समग्रमा सबै यहाँ भएका मठ मन्दिरहरू भैरवनाथ छ, गाँजापोला छ, जगन्नाथ मन्दिर छ, यो मठ छ होइन, थुप्रो नारायण मन्दिर छ, सबैको एउटा कुनै एकीकृत योजना बन्नुपर्ने हो कि भनेर नि?
एकीकृत बन्दाखेरि पनि नबन्दाखेरि पनि अलिकति यहाँको स्वरूपै माहौलै बेग्लै देखिने, एक त्यसलाई एक रूपमा भएको चाहिँ हामी देख्न चाहन्छौँ।
ए अब मन्दिर बनाउन अब अझै कति समय लाग्छ त पूर्ण रूपमा बनिसक्दा?
अब पूर्ण रूपमा बनिसक्दा बन्न त सबै सिद्धियो भन्दा फरक परेन। अब 5 जोर ढोका फिट गरिसकेपछि अनि सिद्धियो भन्दा फरक परेन।
चारवटा ढोका लाउन बाँकी छ।
यो मन्दिरमा 4वटा, पाताल गणेशमा एउटा छ,
एउटा ए अब भन्ने चलन छ मन्दिर बनाउनलाई त जगदेखि बनाउनु पर्ने होइन, जगलाई नछोइकन माथि बनाउनु भयो, पछि अब पेदी बनाउन थाल्यो भने कहीँ कतै गुनासो सुनिन्छ, खास किन त्यस्तो भएको?
त्यो पनि होला। उहाँहरूले जग कति राखेको छ भनेर हेर्नु भएको छैन। यहाँको लोकल बासिन्दालाई सोध्यो भने हाम्रो घरभन्दा हाम्रो घर एक तलाभन्दा मुनि गएको झन्डै झन्डै यो बाटो सरह होला।
थाहा हुन्छ, थाहा। ए ए भनेपछि त्यति जग राखेर बनाएको होइन?
त्यो जग हालेको हेर्ने प्रति व्यक्ति त्यहाँ जानेले दक्षिणा चढाउने काम भइरहेछ।
ए भनेपछि अब सामान्यतया उहाँले कम्प्लेन गरेको हिसाबमा पहिला चाहिँ जगदेखि बनाउनु पर्ने, पछि जग बन्यो भन्छन्।
उहाँले
कतिपयले चाहिँ यो मन्दिर बनाएपछि जग पहिला बनिसकेपछि त यता खोसेर यताउति गरेर यो पेटीहरू बिग्रिन्छ भनेर पछि बनाएको पनि भनियो होइन, खास किन होला भनेर?
त्यो पनि होला। जगन्नाथ मन्दिर 11 वर्ष अगाडि बनाएको, त्यहाँ जस्तो यो समथलमा बनायो, यो बनाउनु पर्ने भने उहाँको मनसाय होला। यो त माटोको ढिस्को जस्तोमा बनाइराखेको भयो, त्यसकारण उहाँले त्यसो भन्नुभयो होला।
ए
त्यो जगन्नाथ मन्दिरको जग पनि यो हामी बसिरहेको जमिनभन्दा 2.5 फिट तलसम्म गएको छ।
ए अहिले माथि बनेको भए पनि तल गएको छ। ए भनेपछि मजबुत तरिकाले बनाएको छ, प्राविधिक परीक्षण गरेर बनाएको छ भनौँ न। ए अब भक्तपुर फेस्टिभलको कुरा गरौँ होइन, अब भक्तपुर फेस्टिभललाई तयार हुँदैछ, नयाँ एउटा आइटम पस्काउँदै हुनुहुन्छ होइन। अब के छ भक्तपुर फेस्टिभलमा महोत्सवमा यो मन्दिरलाई देखाउने मात्र हो कि यहाँ वरपर के हुन्छ?
यहाँ भक्तपुर फेस्टिभलमा यो पेटी बनाउनै पर्ने हामीले भ्याइ नभ्याइ बनाइरहेका छौँ।
हुन त अब फेस्टिभलमा आउनेहरूलाई चाहिँ मन्दिर यसरी बनाउँछ भनेर चाहिँ प्रत्यक्ष रूपमा देखाउन पाए नै हुन्थ्यो नि होइन, मन्दिर बनाइरहेको।
अब हाम्रो नगरपालिका मेयर उपमेयर लगायत कर्मचारी साथीहरूले तपाईँले भने जस्तो बनाउँदा बनाउँदैको दृश्य देखाउनु पाए हुने होइन, अब सिध्याउनु पर्छ भन्ने पनि छन्। सबैको विचार एकमत हुँदैन, अब सिधिएकै राम्रो भन्नु पर्यो।
त्यही बन्दै रहेको देखेपछि यसरी बन्दो रहेछ, बनाउन सकिँदो रहेछ भन्ने कुरा सम्पदा कर्मीहरूलाई चाहिँ अथवा सम्पदा प्रेमीहरूलाई चाहिँ महसुस गराउन मिल्थ्यो होला भनेर।
अब सिद्धिने भइसक्यो।
ए ल, यो अवसरमा चाहिँ यो मन्दिर बन्दैछ, बनिरहेछ होइन। यससँगै अब यो भक्तपुर फेस्टिभलको आसपासमा के हुन्छ, यो मन्दिरको आसपासमा के के प्रदर्शन हुन्छ, यहाँको जिम्मेवारीमा के छ?
अब भक्तपुर फेस्टिभल यो मन्दिरको आसपासमा हाम्रो वेशभूषादेखि लिएर पुरानो वेशभूषादेखि लिएर हामी नेवार जातिले के के उत्पादन गर्न सकिने हो त्यो जस्तो सुकुल बुनेको अनि हाम्रो हल यो नसाजोल अस्ति सकिना पूर्णिमा हामीले
हलिमली हलिमली हलिमली।
हलिमलीमा हामीले देउताको चित्र त्यही नसाजोलबाट कुरेर देखाउने अनि पुरानो हिसाबमा चुरा कुट्ने त्यस्तो त्यस्तो पनि देखाउँछ।
ए
ठाउँ ठाउँमा नाचगानहरू देखाउँछ।
ए
यहाँ हाम्रो भैलख जात्रा हुने भएकोले भैलख राख्ने, यहाँ
पहिला यस नियको सानो स्वरूप देखाउने कुरा छ होइन?
पुलुकिसी देखाउने, त्यस्तो त्यस्तो पनि छ हाम्रो यो चपाले समट कहीँ गठामको बनाइन्छ भनेर त्यो प्रदर्शनी पनि गर्नेछ।
ए ए यो टोललाई चाहिँ यहीँको सम्पदाहरू पर्वहरूलाई चाहिँ देखाउने योजनामा हुनुहुन्छ। ए त्यसको लागि स्वयंसेवक भनौँ अथवा कसरी परिचालन गरिरहनु भएको छ, बजेट कसरी खर्च हुन्छ होइन, त्यो विषयमा यसो जानकारी गराउनुहोस् न।
अब बजेट कहाँबाट आउँछ भनेर पहिलो चरणको बैठकमा भयो। म उता कुरा गर्नेछु अनि त्यही कुरालाई यहाँ अर्को बैठकमा राख्छु भनेर हाम्रो अध्यक्षज्यूले भन्नुभएको छ।
ए
हिजो अस्ति पनि भयो, म चाहिँ त्यो दिन दिनभरि उठेन, ज्वरो आएर।
ए अहिले त्यसोमा त सबै तयारी भइसक्नुपर्ने होइन, धेरै दिन बाँकी छैन।
हो हुन्छ सर।
यहाँकै समुदायले बनाउने भएर त्यति हतार गरेको छैन होइन? त्यसो भए अब मेला आएपछि ठ्याक्क तयारी गर्न
अब एउटा दुईवटा कुरा सुन्नमा आएको, मैले पहिले नै भने प्रस्ताव राख्दाखेरि परालको गाई पनि राख्नुपर्छ, यो हुँदैन है भनेर भनेको छु। किनभने त्यो भने जो व्यक्ति मरे पनि सापारुको दिनमा कतिजना मऱ्यो त भनेर त्यो गनौटा गर्नलाई बनाएको, फेरि मान्छे नमर्ला बनायो भने अरूले कुरा काट्ने मौका पाउँछ भनेर भनेको छु।
भन्लान्।
अब सम्भवतः हाम्रो टोलमा कुरा पनि भइसक्यो, यो चाहिँ नराखौँ यो भएन
ए जस वर्षभरिमा जे जे हुन्छ सबै देखाउने योजना छ, तर संस्कृति सभ्यतालाई देखाउनु हुन्छ कि हुँदैन भन्ने विषयमा छलफल भइरहेको छ।
होइन, मान्छे मरेको प्रतीकमा बनाउने भएर यो पहिलेदेखि पनि बनाउनु हुने, परालको यो सर्वसाधारण व्यक्ति मर्दाखेरि बनाउने त्यो पनि यो दुईवटा चाहिँ हुँदैन भनेर भनेको छ।
ए त्यसो भए अब त्यो चाहिँ हेर्न नपाउने भयो, त्यसै फोटोमा मात्र देखिने भयो,
मरेपछि मात्र बनाएको खण्डमा यहाँ हाम्रो लेको लाग्ला छेको मान्छे केही होला भनेर अब बुढापाकाहरूले सोध्छ नि,
देखाउनु। ए फोटोको रूपमा मात्रै देखाउने भयो त्यसो भए होइन, फोटोमा मात्र राखेर।
बरु फोटो राख कि जेसुकै गर, यो दुईवटा चाहिँ नबनाउनु भनेको छ।
ए अनि त्यसपछि अब पुलुकिसी त देखाउन मिल्छ होला होइन?
पुलकिसी मिल्छ हुन्छ भन्यो।
अनि अब 55 हाते लिङ्ग भन्छ नि,
55 हाते नाङ्लो फेद
अनि त्यो भैलेख
पहिला र बनाइराखेको सानो
सानो आकारको।
होइन, बनाइराखेको छ सानो, अब बनाएर भ्याउने होइन, टक्क हाम्रो टोलको यो जात्रामा गर्नुपर्ने भनेर त्यस्तो त्यस्तो ल्याएर चाहिँ राखिदिने स्थलमा।
ए भनेपछि अहिले तयारी अवस्थामै छ कि बनाउनु पर्ने छ?
होइन, हामीले त मसँग नि छ, दिँदैन भनेको पैसा तिरेर ल्याउनु पर्ला कि भनेर सोचेको, मसँग नि छ प्रदर्शनीमा राख्नेलाई भनेर आइसकेका छौँ।
ए ए भन्ने चलन छ यो 5 दिनसम्म फरक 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 तरिकाको देखाउँछ भन्छन्। यहाँ चाहिँ अब 5 दिन एउटै मात्र देखाउने हो कि फरक फरक तरिकाले देखाउने हो?
होइन, त्यो एउटै मात्र देखाउँदाखेरि पनि अब बेलुकी त त्यो सुरक्षित गर्नु पर्यो, भोलिन्टियर त त्यसको लागि पनि चाहिन्छ। अझ यहाँ त्यो नसाले पाताल गणेश बनाउने साथीहरू छ, त्यो एउटा पनि राख्नुपर्छ भनेर भनेको छ। हुन्छ त हुन्छ भन्यो।
जो जे जे छ त्यो देखाउने चाहिँ तयारी गर्दै हुनुहुन्छ होइन?
हजुर।
अब यो 5 दिनसम्म हुने महोत्सवलाई हेर्न आउने दर्शकहरूलाई यो गैती अथवा तौमरी क्षेत्रबाट यो देखाउँछ भन्ने सन्दर्भमा केही चर्चा गऱ्यौँ, यो मन्दिर पुनर्निर्माणको बारेमा पनि केही चर्चा गऱ्यौँ होइन? आजको कुराकानीमा के छ दर्शक श्रोताहरूलाई भन्नुपर्ने कुरा?
अब हामी कहाँ भक्तपुर फेस्टिभल चाहिँ यो मङ्सिर 28 गतेबाट पुस 2 गतेसम्म चल्दैछ 5 दिन। तर तपाईँहरू पनि हेर्न आउनुहोला। अब ठाउँ ठाउँमा कहिले बोरे फेस्टिभल कहिले नाला फेस्टिभल हुन थालिसकेपछि तपाईँहरू सबै भक्तपुर आएर यसरी हेरिदिनु होला। यदि तपाईँहरूले फेस्टिभल गर्दाखेरि पनि तपाईँहरूलाई फाइदा हुन्छ, तपाईँहरू हामीभन्दा पनि राम्रो गर्न सक्नुहुन्छ भनेर म सबैलाई यो महोत्सव हेर्न आउनु हुन अनुरोध गर्दछु।
अनि यहाँ आएपछि, हेर्न आएपछि होइन, अब कसैलाई भोक लागेको होला, कसैलाई टोयलेट जानुपर्ने होला, कसैको पार्किङ गर्नुपर्ने होला, के छ व्यवस्थापन त्यो?
त्यस्तो सबै छ, व्यवस्थापन छ।
अब यहाँ आउनलाई कहाँबाट आउनु पर्ला? यहाँ भेलुखेलबाट आउने कि राम मन्दिरबाट आउने कि उता ब्यासीबाट आउने कि?
अब ठाउँ ठाउँमा यो ठाउँ ठाउँमा हामीले यस्तो बुक निकालिदिएका छौँ, यसमा सबै छ सर। यहाँ यो गाडी पार्किङ छ, मोटरसाइकल पार्किङ छ भनेर यो म्याप सुद्धा दिइरहेछ।
ए, सबै व्यवस्थापन भएको छ। ए, अब कति जनशक्ति परिचालन होला त तपाईँको अनुमानमा?
अब जनशक्ति त वडाइ पछि त्यति नै खट्नुहुन्छ। अब भोक लागेको बेला के गर्ने भन्ने सन्दर्भमा त खाजा यो देखाउने मात्रै कि खान पनि मिल्छ भन्यो भने खान पनि मिल्ने गरिकन बनाइदिन्छ।
ए, व्यापार पनि हुन्छ। ए, त्यसको लागि पनि छुट्टै टोली बनाउनु पर्ने होला होइन?
मैले यो हामीलाई जिम्मामा परेको यो भैलखा किन्नु पर्यो भन्यो भने के गर्ने, यो किन्नलाई होइन, यो प्रदर्शनीको लागि मात्र भनेर यो पछाडि त्यस्तो
त्यही त भैलेखो बनाउँदा, यसनिया बनाउँदा होइन, यहाँ पुलकिसीहरू बनाउँदा उनीहरू पनि अब कसैले टुरिस्टहरूले अथवा पार्कीहरूले चाहिँ किन चाह्यो भने त बेच्ने व्यवस्था पनि हुनुपर्छ नि होइन? त्यो के सम्भव होला?
त्यो चाहिँ दुर्लभ चिज भएर त्यो चाहिँ सम्भव छैन
ए, कलाकर्मीहरू थुप्रो छ नि, उहाँहरूको लागि त मौका हो नि त होइन?
हो।
अनि उहाँहरूले कतिको अवसर दिनुहुन्छ?
अब त्यो त बेच्न मिल्ने नमिल्ने छुट्याएर केटाकेटी छुट्याउनु पऱ्यो नि, यो किन पाउँदैन, यो किन देशमा पनि छ भनेर।
भन्नु पर्यो। त्यसो भन्दाखेरि यहाँको यो कलाकर्मीहरू छ नि होइन, उहाँहरूले पनि त यहाँ भेलामा मेलामा सहभागी गराउन सकिन्छ, उहाँहरूको पनि स्थल राख्न दिन सकिन्छ होला नि त।
हुन्छ,
के छ स्थल सशुल्क हुन्छ कि निःशुल्क हुन्छ?
सशुल्क पनि छ, निःशुल्क पनि छ।
कस्तो खालको सशुल्क हुन्छ, कस्तो खालको निःशुल्क हुन्छ नि?
अब निःशुल्कमा त हेर्नलाई हाम्रो यहाँ देखाउने कल्चर सम्बन्धी हेऱ्यो भने पैसा लाग्दैन। म पनि स्थल राख्छु भनेर 5 दिनै राख्न आयो भने पैसा चाहिँ लिने गरेको छ।
हुन त व्यापार मेला भनेर चाहिँ यो महेश्वरी खेल मैदानमा गर्ने भनिएको छ होइन? यो बजारभरि पनि अघि भने जस्तै अब घुम्दा घुम्दै भोक लागेको हुनसक्छ, केही सामान किन्न मन पराएको हुनसक्छ होइन? त्यहीँ किन्ने व्यवस्था गर्ने हिसाबमा यहाँ पनि के हुन्छ होइन, व्यापारिक स्थल पनि रहन्छ।
हुन्छ, त्यो खाने भोक लाग्यो भनेर गराउनै परेन, ठाउँ ठाउँमा छ सर खाने त।
अब लाखौँजना आउँछ भन्छन् होइन, व्यवस्थापन गर्नलाई कतिको चुनौती होला त? ठाउँ ठाउँमा सिसी क्यामेरा राख्ने होला होइन?
ठाउँ त्यो सिसी क्यामेरा त राख्नुपर्छ, सिसी क्यामेराको टोली अघि आएर पनि गइसक्यो,
ए, ठाउँ ठाउँमा वाइफाई, फ्री वाइफाई राख्ने भनिएको छ होइन?
फ्री वाइफाई पनि हो।
ए, संसारभरका समुदायले हेर्न पाउने भयो।
अब त्यतिकै त्यो फेसबुकमा हेर्नु र यहाँ आउनु फरक छ, त्यसकारण आइदियो भने राम्ररी हेर्न पाइन्छ भक्तपुर कस्तो छ भनेर।
अब बिस्किटमा त बस्ने ठाउँ नहुने गरी मान्छे आउँछन् होइन? अब अहिले यो फेस्टिभलमा यो ठाउँमा त्यति माहौल जमाउनलाई के गर्नुहुन्छ, के गरिरहनु भएको छ?
त्यो त म त नगरपालिकामा एकचोटि पनि बैठकमा गएको छैन, भ्याइ नभ्याइ छ तर कहाँबाट हेर्ने।
त्यही त, अब अन्यत्र त्यति माहौल नहोला, तर यहाँ बिस्किटमा यो हेर्न आउने त यहाँ पाइला टेक्ने ठाउँ नहुने गरी आउँछ नि त होइन? अब यो महोत्सव हेर्ने बेलामा त्यसै आउने वातावरण कसरी बनाउने भने नि?
अब के हेर्ने, कहाँ छ यो भनेर आयो भने यो बुढीखेतमा सबै छन्। अनि यो टोयलेटको व्यवस्था पनि अब ठाउँ ठाउँमा यो के भन्छ गाडीमा घुम्ती टोयलेट यो चाहिँ ठाउँ ठाउँमा हुन जरुरी छ। अनि ल मेरो टोयलेटै छोडिदिन्छ भने पनि त्यो दिनका दिन सकिने होइन। अहिले त पानी मजाले आइरहेछ, मतलब छैन। पानी बन्द भयो भने बर्बाद।
समस्या हुन्छ, दुर्गति हुन्छ होइन?
टोयलेटको लागि त यो
त्यो विषयमा नि पूर्व तयारी गर्नु पर्यो, यहाँको सुझाव भयो होइन? अनि त्यसपछि अब एकैपटक हजारौँ आउँदाखेरि अब ओहोरदोहोर हुँदाखेरि होइन यहाँ हुलमुल हुने समस्या हुन्छ नि, त्यसमा कसरी व्यवस्थापन गर्नु पर्ला, के भन्नुहुन्छ?
व्यवस्थापन त सबैको छ सर,
वान वे बनाउनु पर्ने कि जाने एक ठाउँमा आउने एक ठाउँमा?
होइन त्यस्तो त बनाएको सुनेको छैन मैले, तर अहिले भ्याइ नभ्याइ छ हाम्रा जनप्रतिनिधि साथीहरूलाई अब राम्रै हुन्छ भनेर आशा लिनुपर्छ।
ए ल ल कुमार सर, यो लक्ष्मीनारायण सिंह मन्दिरको पुनर्निर्माणसँगै होइन यहाँको अब महोत्सवको सेरोफेरोमा भइरहेको तयारीका बारेमा केही जानकारी गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।